नमस्कार, नमस्कार हजुर सर, एकदम ठिक छ मलाई।
आराम हो। अहिले श्री स्वस्थानीको व्रत चलिरहेको छ
हजुर, व्रत कथा चलिरहेको छ, हामीले यहीँ निर्माणेश्वरमा भन्ने गरेका छौँ 2 बजीबाट।
अनि व्रत पनि बस्नु भएको छ।
व्रत पनि बसिया छ भन्नु पऱ्यो। यो माघ महिनाको स्वस्थानीको म जहिले पनि एउटा भक्त हुँ स्वस्थानीको।
अहिले अब जुन अब अहिले भागवतहरू भन्ने क्रम एकदमै प्रख्यात भइरहेको छ होइन, देशभरमा पनि अब भागवतहरू चलिरहेका छन् है।
हजुर
अब यसलाई कसरी बुझ्नु भएको छ?
हजुर। अब यस्तो छ, भागवतलाई मैले बुझेको चाहिँ के भने एउटा पितृहरूको उद्धार गर्ने एउटा मार्ग हो, क्रिया हो होइन। अब त्यसमा चाहिँ अब 7 दिनको, विशेष गरी 7 दिनको त्यसमा विभिन्न खालको पितृ कसरी उद्धार हुन्छन् भन्ने कथाहरू पनि जोडिएको छ होइन। अब यसमा चाहिँ तर पछिल्लो समयमा चाहिँ यसलाई अलिकति फेसनेबल रूपमा अलिकति चाहिँ पुस्तकहरू यसलाई चाहिँ प्रक्रियाहरू पुरा नगरिकन एउटा फेसनको रूपमा अगाडि आइरहेको जस्तो मैले चाहिँ देखिरहेको छु होइन।
जस्तै मैले यसमै सन्दर्भ जोड्न चाहेँ, जुन अहिले अब कलाकारहरू जुन एउटा कलाकार बनिएर 2 महिना 3 महिना वृन्दावन जाने, अनि त्यहाँ गएर केही कुराहरू सिकेर आएर एकैचोटि अब प्रवचनहरू भन्ने, अब त्यो चाहिँ कतिको ज्ञान प्राप्त गरेर भनिएको हो अथवा चाहिँ नि अब अहिले पैसा कमाउने एउटा धन्दा बनाएको हो, धर्मलाई ल्याएको
यही हो एउटा कस्तो छ भने अहिले एउटा चाहिँ एउटा भनौँ न पछिल्लो समयमा चाहिँ एउटा सेलिब्रेटीहरूलाई होइन, सेलिब्रेटीको रूपमा चाहिँ प्रयोग गरिरहेको छ कि यो धर्मलाई पनि सेलिब्रेटीसँग लगेर जोडियो कि होइन। किन भन्नुहुन्छ भने जस्तो कतिपय चाहिँ त्यत्रो त्यत्रो पैसा खर्च गरेर एक दिनको प्रवचनको लागि हो भने ल्याउने होइन, देखाउने जुन यो बढ्यो नि, यो क्रियाकलाप बढ्यो नि, त्यसले गर्दा
40-50 लाख रुपियाँ पैसा कहाँबाट आउँछ? 40-50 लाख गरिब जनतालाई झन् गरिब बनाउने।
त्यो कुरै होइन, त्यो कुरै होइन। यो चाहिँ कुनै बरु डिस्को डान्स होइन, योहरू कुनै यो दोहोरी साँझ यस्तो चलायो भने बरु राम्रो हुन्छ हेर्नु है। यो कथा प्रवचनको नाममा किनभने जुन ज्ञान दिन्छ त्यसले त्यो भित्रको ज्ञान त जो श्रोता छ उसलाई उसँग पुर्याउने कोसिस गर्नु पऱ्यो नि त आयोजकले होइन। त्यो जुन एउटा सप्ताह जुन भनिन्छ होइन, त्यहाँभित्र त के के भनेको छ त, कथाले भन्न खोजेको कुरा के हो, पितृहरू कसरी पार तर्छन् भने यो होइन कि कुनै एउटा कुनै सेलिब्रेटी कुनै चाहिँ एउटा चलेको व्यक्तिलाई चाहिँ ल्याएर प्रवचन भन्न लगाएर चाहिँ उनीहरूबाट चाहिँ हामी सफल भयौँ, हामीले चाहिँ 2-4 दिन नाच्दैमा उनीहरूका दुई चारवटा मुखारबिन्दबाट चाहिँ कुराहरू सुन्दा यो त सेलिब्रेटीलाई प्रयोग गर्ने र अब धर्ममा प्रयोग गर्न थालियो। त्यही हो। अब आजभोलि अब यो त्यस्तो प्लेटफर्म भएन।
तपाईँहरू जस्तो गुरुहरू चाहिँ निष्क्रिय हुनुभयो नि त, गुरु लागिरहनु भएको छ सही अध्यात्ममा।
यस्तो छ, हामी यस्तो छ होइन, हामी निष्क्रिय भएको पनि छैनौँ है, हामी आफ्नो क्षेत्रबाट हामी काम गरि पनि रहेछौँ। र एउटा चाहिँ के छ भन्नुहुन्छ भने हामीले एउटा देख्दै सबैले देख्छन् जान्दछन् कि भोलि यसमा चाहिँ हामीले जस्तो कहिलेकाहीँ हामीले पनि कलाकारिता जस्तै रूपमा प्रस्तुत भइरहेको पनि हुनसक्छ, किनभने हामीले त्यो एउटा मान्छेको एउटा व्यक्तिगत धारणा हो। तर व्यक्तिगत धारणा भयो भन्दैमा एउटा धर्मलाई नै एउटा मोडिफाइड हुने गरी अथवा परिमार्जित हुने गरी त्यसको कथावस्तु विषयवस्तुलाई नै मोडिने गरी तोडमोड हुने गरी जुन खालका क्रियाकलाप गतिविधि पछिल्लो समयमा नेपाली समाजमा अथवा धार्मिक धर्मका चाहिँ गुरुहरूले जसरी चाहिँ एउटा यसलाई चाहिँ सहज रूपमा लिएका छन्, भोलिको दिनमा गएर एउटा चाहिँ किनभने यो धर्मलाई सब
धर्मलाई गुरु मैले यसमै काटेँ, अब विश्वास नगर्ने अवस्था आइसकेको छ नि त। 2 महिना 3 महिना वृन्दावन बस्दैमा आउँदैन, गुरु कस्तो चाहिँ विज्ञ भयो त?
विश्वास नगर्ने होइन, विश्वास यस्तो छ नि, यस्तो छ, सुन्नु न, मैले एउटा कुरा के भन्न चाहन्छु भने आजभोलि कस्तो भने धर्मप्रति त वितृष्णा त छँदैछ हेर्नु है। म एउटा गुरुको नामले म चिनिन चाहेँ खोजेँ अथवा कसैले चिने भने पनि म चाहिँ अलिकति तिरस्कृत भाव आफैले आफैलाई बोध गर्छु कि, किन भन्दाखेरि म पनि कति गुरुहरूसँग हिँडिरहेको हुन्छु है, गुरुलाई गर्ने इज्जत, गुरुलाई गर्नुपर्ने मान त्यो मैले देख्दै देख्दिनँ कि त्यो उहाँहरूलाई चाहिँ अझ छिची दूर दूर, यो भिखारी हो, योसँग के छ र यसले के दिन्छ।
अहिले श्री स्वस्थानीको जुन एउटा कथालाई पनि कतिपय व्यक्तिहरूले अपव्याख्याको रूपमा पनि हेरेको छ, अपव्याख्या पनि गरेको छ होइन। 7 वर्षको बच्चासँग चाहिँ 70 वर्षको बुढोको चाहिँ विवाह भयो, यस्तो स्वस्थानीमा लेखिएको छ भनेको छ। यसलाई चाहिँ कसरी हेर्ने त गुरु? यसलाई चाहिँ कसरी चिन्ह
अब यस्तो छ, स्वस्थानी वास्तवमै अलौकिक होइन, एउटा सुन्नलाई मनन यो गर्न योग्य नै कथा हो होइन। स्वस्थानी व्रत कथा पनि भनिन्छ नि त यसलाई होइन, यो कथा हो, त्यस्तै गर्नुपर्छ हुनुपर्छ भन्ने छैन होइन। तर जसले यसलाई मानेर यसलाई चाहिँ एउटा भक्ति गरेर, जसले चाहिँ एउटा अनुष्ठानमा रहेर होइन, जसले चाहिँ व्रत लिएर अहिले हाम्रो के अरे जुन यो साली नदीमा चाहिँ एउटा व्रत बसिन्छ नि, त्यो स्वस्थानीको त व्रत त होइन रहेछ नि त होइन। के रहेछ? लक्ष्मीनारायण माधव नारायणको व्रत रहेछ नि त त्यो होइन, माधव नारायणको व्रत रहेछ त्यो त।
माधव
हामी त स्वस्थानीको व्रत भन्ठानिरहेको थियौँ, पूजा चाहिँ स्वस्थानीकै गरिन्छ। मेरो बुझाइमा चाहिँ स्वस्थानी माता भनेको के हो भने, स्वस्थानी माता भनेको ब्रह्मा विष्णु महेश्वरकी पनि माता, जुन एउटा यो जुन के अरे यो वैष्णव समथिङ कसैले चाहिँ यो माताको रूपमा यो ओम शान्तिको भन्छ नि होइन, त्यो शक्तिको चाहिँ एउटा ज्वाला, एउटा चाहिँ ज्वलित एउटा चाहिँ शक्ति हो त्यो, जसलाई चाहिँ हामीले स्वस्थानी माताको रूपमा प्रयोग गरिन्छ। जसको शक्तिले चाहिँ एउटा बालुवालाई पनि एउटा प्रयोग गरेर हामीले बालुवाको गर्दा पनि अन्नमा प्रयोग हुने, अन्नमा परिणत गर्न सक्ने शक्ति स्वस्थानी मातामा छ होइन। अब म पनि यहाँ हाम्रो यो निर्माणेश्वर गौ जयबागेश्वरीमा म भनिरहेको छु कथा, अब यो महिना दिनभरि भनेर एक दिन हामी उहाँ पनि जान्छौँ, साली नदी पनि जान्छौँ होइन, गएर अब माधव नारायणको पनि दर्शन गर्छौँ। अब त्यहाँनिर विभिन्न अब कथाहरू त्यहीँ गएर जोडिया छ होइन। यो कुराहरू चाहिँ भक्तजनहरू आउनुहुन्छ, कतिपय उहरू भक्त व्रत लिनुहुन्छ। एउटा अचम्मको कुरा चाहिँ के छ भने म सबैलाई विनम्र बिन्ती पनि गर्छु, यदि कसैको भित्रदेखि कुनै इच्छा छ भने हे स्वस्थानी माता मेरो इच्छा पुरा होस् भनेर साँच्चै भित्रदेखि भाव राखेर पुरा व्रत बस्नु भयो भने पुरा भएको देखाएको छु है मैले चाहिँ होइन, पुरा भएको छ धेरैको। हस्, धन्यवाद।